नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि अहिले चाहिँ हामी जाँदैछौँ मसिना। अचानक ब्रेक लाग्नु भयो त अहिले यस्तो होइन। अनि त्यहाँ चाहिँ हामी हजुरबालाई पुऱ्याउन जाँदैछौँ। अनि त्यहाँबाट फर्किँदाखेरि हामीले चामल पनि ल्याएर आउँछौँ। चामल चाहिँ हामीले खेतको चामल खाने गर्छौँ कि, अनि त्यही भएर त्यो फर्किँदाखेरि त्यो खेतको चामल ल्याएर आउनु पर्ने हुन्छ। अनि त्यही नै हो। अनि यहाँ चाहिँ हुनुहुन्छ दाइ, अनि पछाडि हजुरबा बस्दै हुनुहुन्छ। हामी चाहिँ कहाँ आयौँ भनेपछि रजेना स्कुल क्रस गऱ्यौँ क्या। रजेना स्कुल चाहिँ मैले प्लस टूको इक्जाम दिँदाखेरि चाहिँ आएको थिएँ। अनि यो सेकेन्ड टाइम, त्यतिखेर म फर्स्ट टाइम आएको थिएँ, अनि अहिले चाहिँ सेकेन्ड टाइम आउँदैछु। हामी चाहिँ फाइनली आइपुगिसक्यौँ भाउजूको फुपू हाम्रो आन्टीको घरमा। अनि हजुरबा र दाइ चाहिँ निस्किँदै हुनुहुन्छ। अनि अब चाहिँ भित्र जानुपर्ने हुन्छ। मैले भ्लगहरू त्यस्तो बनाउँदिनँ होला, किनकि कहिले भेटेको छैन, मलाई अलिक अप्ठ्यारो लाग्छ। अनि एकछिनपछि फर्किने म फेरि भेट्छु है तपाईँहरूलाई। यहाँ चाहिँ हाम्रो आन्टीको करेसा बारी रहेछ। अनि उताको बारी पनि आन्टीहरूको नै हो अरे, हेर्न सक्नुहुन्छ। अनि यहाँ मुनि घर चाहिँ सबै भाडामा दिनुभएको रहेछ। आन्टी चाहिँ माथि बस्नुहुन्छ अरे। अनि यहाँ चाहिँ गेट लगाएको छ, हामीले फोन गर्दैछौँ। अनि उठाउनु भयो भने चाहिँ जानुपर्ने हुन्छ माथि। अनि हजुरबाले चाहिँ यहाँ बनाना ल्याएर आउनु भइरहेछ। हाम्रो चाहिँ गाडी त्यहीँनिर छ। अनि यहाँ चाहिँ बस्दै हुनुहुन्छ दाइ र हजुरबुवा। अनि आन्टीले चाहिँ भित्र चिया पकाउँदै हुनुहुन्छ। अनि आन्टीले चाहिँ यो सागलाई त्यो गर्नुभएको रहेछ कि सुकाउनु भएको रहेछ। आन्टीको घरबाट देखिने भ्यू चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। हेर्न सक्नुहुन्छ कति राम्रो देखेको, मजाको देखिरहेछ। अनि यहाँ चाहिँ आन्टीले रोप्नु भएको अघि मैले तपाईँलाई देखाइदिएको थिएँ नि। अनि यहाँ चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ, बबाल भ्यू छ। त्यही नै आन्टीले चाहिँ चिया पकाउँदै हुनुहुन्छ। अनि चिया खाएर चाहिँ जानुपर्ने हुन्छ घर। यहाँ चाहिँ हाम्रो चिया आइसक्यो, चिया हेर्न सक्नुहुन्छ। अनि अब चाहिँ यसलाई खानुपर्ने हुन्छ है त। मिठोवाला चिया बनाउनु भएको आन्टीले। अनि यहाँ चाहिँ हुनुहुन्छ आन्टी। म एकछिन चिया खाएँ ल। आन्टीहरूको घर चाहिँ यही नै हो है गाइज। अनि यहाँ चाहिँ हामीले चामल लगिरहेछौँ। फाइनल्ली हामीले अर्को बोरा पनि ल्याएर आइसक्यौँ अनि राखिसक्यौँ। अनि यहाँ हुन्छ दाइ, हामी दुईजना सास फुलिरह दुईवटा बोरा ल्याएर। अनि अब चाहिँ हामीले आन्टीले सिमी टिपिदिनु भएको त्यसलाई चाहिँ लिएर जानुपर्ने हुन्छ। अनि आन्टीले चाहिँ हामीले के अरे अब गयौँ भनेर आउँछौँ है त। कस्तो लाग्यो सास फुलिरह। यहाँ चाहिँ आन्टीले सिमी टिपिदिनु भएको रहेछ, अनि त्यसलाई चाहिँ ल्याइसक्यौँ। अनि यहाँ अगाडि दाइ जाँदै हुनुहुन्छ। अनि अब चाहिँ हाम्रो गाडीलाई घुमाउनु पर्ने हुन्छ। हामीले चाहिँ गाडी घुमाउँदैछौँ। अनि अब चाहिँ जानुपर्ने हुन्छ। हजुरबाले चाहिँ हामीले त्यहीँ छोड्यौँ। अनि अब 2-3 दिनपछि चाहिँ दाइले ल्याउन आउनुहुन्छ फेरि। ए रजेना स्कुल यहाँनिर रहेछ है, ठुलो छ रजेना स्कुल पनि। ल यसो यसो एउटा मिठो गीत गाइदिनुहोस् न ल सुनौँ। तपाईँ त धेरै कलाकार बन्नुभयो हाम्रो घरको।
मायालाई अझै हो देखेको देब्रे गाला चन्द्रमा लेखेको फुल मायामा नभुल, फुल मायामा नभुल। भयो।
भयो भयो।
खतरै गाउँछु।
अझै अरू पनि गाउनुहोस्, हामी सुन्नलाई तयार छौँ।
के गीत गाइदिनु?
गाउनुहोस् जुन भए पनि।
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी साला।
यो चाहिँ एकदमै धेरै फेमस गीत हो हाम्रो नेपालको, विशेष गरी हाम्रोतिरको।
कति बज्यो घडीमा कलक, घडीमा कलक, हेरिदिनु है हाम्रो बैनाको भलक, माया पानको पात।
यो चाहिँ खतरा आयो है।
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सल।
अनि उहाँले चाहिँ बेला बेलामा पहिला त्यसमा खरीबोटमा अनि त्यसमा मेला हुँदाखेरि दोहोरी गाएर फर्स्ट आउनुहुन्थ्यो नि तपाईँहरू।
मेरो कालो इतिहास छ है।
छ एकदमै।
साँच्चै गाएर म
गाएरै त आउनु, के भएर आउनुभयो त? अब के बुझ्न पर्यो तपाईँहरूसँग गाउनेहरू, तपाईँ अलि राम्रो नहुनु हुँदो रहेछ र त्यहाँ मध्येको राम्रो भएर चाहिँ तपाईँ फर्स्ट हुनुभएको बुझ्न पर्यो कि तपाईँले राम्रै गाउनु भएर होला र फर्स्ट आउनुभयो
होइन होइन, सबै त्यो के अरे उस्तै उस्तैहरूको बिचमा भयो होला अथवा त्यो के भएर त्यो अरूलाई त नराम्रो भन्नु मिल्दैन, अरूलाई कमजोर भन्नुभन्दा त कसैलाई पनि।
भएर हो। त्यो त हो फेरि। त्यो त हो।
तर म चाहिँ कसरी फर्स्ट भएँ भन्ने कुरा चाहिँ अहिले आफैलाई सम्झ्दाखेरि पनि त्यो लाग्छ कि यो है के हो के हो।
भयो।
पनि गाइन्थेँ हामीले एसएलसी दिँदाखेरि पनि त्यो टेस्ट परीक्षा पछि हुन्छ बिदाई स्कुल भागेँ, त्यतिखेर नि मैले अलिअलि गाउँथेँ, अलिअलि गर्थेँ कि मैले पहिला पहिला।
हजुर हजुर। अहिले गर्न छोडेको।
अहिले चाहिँ अब यो आफैलाई होइन कि जस्तो लाग्ने कि हुन्छ नि, त्यस्तो हुँदैछ।
त्यो त साँच्ची मैले गाएँ नै होला त भन्ने
समयले उतिखेर कलाकार बनायो, अहिले दर्शक बनाएछ।
समयले के के बनाउँछ बनाउँछ। अनि हाम्रो शहीद गेट, यो चाहिँ हाम्रो तुलसीपुर चोक हेर्न सक्नुहुन्छ। अनि उताबाट हामी सिधा गयौँ भने चाहिँ तुलसीपुर जान्छौँ, अनि यता गयौँ भने चाहिँ हामी कहाँ जान्छौँ? हाल चाहिँ हामी हाम्रो घर जान्छौँ। हामी फाइनली आइपुगिसक्यौँ घर। यहाँ चाहिँ हाम्रो धान ल्याइसक्यौँ गाडीबाट। अनि भाउजूले यहीँ बसाल्ने भन्नुभयो एकछिन चाहिँ, पछि दिउँसो केलाउने रे। अनि अब चाहिँ हामी खान्छौँ खाना, सबैजनाले खाइसक्नुभयो। अनि यहाँ हुनुहुन्छ सानो भाउजू, मेरो भदा सानो। तपाईँ किन यसो सिरियस हुनुभयो? के तपाईँलाई पिट्नु भयो कसैले? खाना खान्छौँ अब हामी होइन।
भेट कहिले हुन्छ र हाँसेर बोलिदेऊ माया यसै
दाजुलाई गाई उपरी त आवश्यक रहेछ।
भेट कहिले हुन्छ र। हात पुग्दैन लौरी छट पहाडैमा सुन्छ, अर्कैलाई बुझाउने मन आफै किन रुन्छ, अर्कैलाई बुझाउने मन आफै किन रुन्छ। हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र।
हेर्नुहोस् गाइज, मेरो भाउजूले रोप्नु भएको साग। अनि यहाँ चाहिँ ठुलो भाउजू र सानो भाउजू मिलेर यसो भाँडा चम्काउने कार्यक्रम चम्काउने कार्यक्रम भइरहेछ। अनि अब चाहिँ म कपाल काट्न जाँदैछु, दाइले काटिदिनुहुन्छ कपाल, हेरौँ है त।
कुरा त सुन भइरहेको हुन्छ। यो
यतिको गफ हान्ने भएपछि
तेरो कपाल त पोलिहाल्छ, भिटामिन छ कि मेरो हातमा।
ल
जादु।
हुन्छ।
यहाँ पहिला खाने जुत्ता। अब तापल भयो अहिले तापल फेरि त के गएको जाति कता फेरि त
हो हो, सही हो एकदमै।
एउटा के झुल्न पाउने नानै आद्रा तापल
ल भयो नि,
ल ढिलो हाल्ने
खतरा बनाइदियो।
म नि काट्ने भनेको अलि लामो भएपछि काट्नु पर्ला।
धन्यवाद तपाईँलाई धेरै धेरै।
आज बुर्ला बुर्ला
मैले के टुप्पा
जाति दिन
छोड्न पनि मनले भयो तपाईँको कमाल।
देखिस् मेरो कमाल।
तर ननापल्ने
फुर्किन्छ रश्मि बुइ फुर्किन्छ
दामी।
बगान ल भयो। बल्ल म बाख्रो लागि जानु मार्नु तपाईँ के टुप्पा। ल
त्यो हाँगा पलाएर क्या।
मेरो कपाल चाहिँ यति काटिदिनु भयो दाइले, यति लामो ठिक छ।
काठमाडौँ त
अनि अहिलेको मेरो कपाल त हेरिहाल्नुभयो भाउजूले बनाउनु भएको भिडियो। अनि अगाडि बनाउँदा चाहिँ यति भयो।
नानी मैले इनारमा पानी तानेको हाल्नु।
अनि मेरो भाउजूलाई चाहिँ इनारमा पानी तानेकोवाला भिडियो चाहिँ बनाइदिनु पऱ्यो अरे।
ओ झन्डै मैले तल खसालेँ है।
के भन्नु कि अब, ल ल बनाइदिन्छु केही नभनिकन
एकछिन है, सुरुबाट तानेको होला है।
सुरुबाट।
हेर्नु, केही बोले छैन म। कसैले इनारमा अहिलेसम्म पानी नताने जस्तो गर्नुभयो त।
यहाँबाट के होइन, चितवनमा देखेको छैन नि त, चितवनले बासिन्दाहरूलाई देखाउनु यताबाट के
ए ए ल ल ल,
राम्रो देखिएको छ नि।
उफ, अब पानी तान्नलाई चाहिँ किन राम्रो देखिनु पर्यो मेरो भाउजू, ल भन्नु त।
भिडियो आएकोलाई नि।
ल ल, एकछिन मेरो भाउजूलाई भिडियो बनाइदिन्छ है त।
ठिक छ नि।
कहिले चाहिँ अनि कमेन्ट गर्नुहुन्छ, म त भिडियोमा त राम्रै थिएँ त, यो भिडियोमा चाहिँ म किन नराम्री आएको भनेर कमेन्ट गर्नु भइरहेको हुन्छ।
छिटो छिटो सिलबाट तपाईँको काट्नुहोस्, तपाईँको काम छैन अहिले।
ल ल, म गर्छु। गाइस, अहिले चाहिँ हामी खाना खान जाँदैछौँ। अनि यहाँ चाहिँ हेर्नुहुन्छ मेरो भदैनी।
नमस्ते।
अनि यहाँलाई अघि भ्लगमा हेर्न पाउनु भएको थिएन तपाईँले। अहिले चाहिँ हेर्नुहोस्, ऊ चाहिँ नानी चाहिँ स्कुल गएको थियो नि, त्यही भएर तपाईँले हेर्न पाउनु भएको थिएन है। अनि यहाँ चाहिँ हुनुहुन्छ मेरो सानो भदा, यता हेर्नुहोस्, खै त नमस्ते भनेको।
नमस्ते।
ल जाउँ। अनि आज चाहिँ हाम्रो घरमा पाकेको छ के, खसीको मासु पाकेको छ गाइस।
खसीको मासु।
मासु खाऊ ज्यान बनाऊ है त। अभियानमा छौँ हामी, त्यही हाम्रो अभियान सफल हुन्छ कि नै थाहा छैन।
ल है गाइजहरू, पाक्यो तर सिकेको छैन, एकछिन एकैछिन धैर्य गर्नु न।
अनि यसो दाइले बसेर फोन हेर्दै हुनुहुन्छ। अनि यहाँ हुनुहुन्छ सानो मान्छे, त्यही नै हो भाउजूले यहाँ मासु चाहिँ उहाँले पकाउनु भएको। अब हेरौँ पछाडि हेरौँ।
ओ my God guys, मेरो नाकको गली गली छिर्न सफल भयो।
तिमीलाई त खसीको मासु मन पर्दैन होइन?
कसले भन्यो?
हेर छु
तिमीलाई अघि मलाई त खसीको मासु लास्टै गनाउँछ भनेर
हे तपाईँ झुट अफवाह फैलाउनुहुन्छ होइन बारी गाइस,
तिमीले त्यही भनिरहेको थियौ अघि नै।
मान्छेहरू आफ्नो।
मासु भनेको मासु हो, तरकारी भनेको तरकारी हो।
होइन, तिमीलाई खसीको मासु मन पर्दैन फेरि पनि गनाइरह होला।
मासु भन्ने चिज कसरी नमिठो हुन सक्छ?
गाइस, अहिले चाहिँ हामी घुम्न जाँदैछौँ खाना खाएर भ्याएर होइन। अनि यहाँ चाहिँ छ हाम्रो गाडी। अनि खाना खाइसकेपछि सबैजना नाइट वाकमा जानुहुन्छ, तर हामी चाहिँ गाडीमा घुम्न निस्किन्छौँ। हामी अरू बेला निस्किने होइन, खाना खाइसकेपछि चाहिँ निस्किने हो। अनि त्यही नै अब चाहिँ हामी बस्न थालेको। त्यहाँ हाम्रो सरहरू गएर बसिसक्नु भयो।
चिसो हावा आयो, चिसो हावा आयो।
हामी यहीँ आएको थियौँ अघि हिँडेर।
ए
नेपाल पुलिस पो रहेछ त, बोर्डिङ पो रहेछ त भाउजूको सेन्टर। महेन्द्र भन्नुहुन्थ्यो पहिला, यहीँ तल आएको थियौँ।
तल। ए
लास्ट तल छ।
अँ हिँड्दै आएको कि अब बेलामा,
धेरै टाढा त होइन?
तर अलिकति नहिँड्दा बानी नभएको टाढा हिँड्छोस्, घाममा हिँड्नु पर्दा त्यसै नै टाढा।
ए बिचमै ठिक छु म, बिचमै ठिक छु म।
दिप्सिका चोक यो नि।
अँ
अनि अघि मलाई थाहा थिएन नि त, म त नाइट वाक जाने होला भनेर म अलिक खुट्टा दुखिरह भनिरहेको थिएँ। अनि छोडेन फेरि जाने जाऊँ न फुपू भनेर भन्दै थिइन्।
यस्तो लग्जरियस नाइट वाक तपाईँ आउनु मान्नुहुन्न।
मलाई थाहा थिएन कि खुट्टा दुखिरह भनिरहेको थिएँ म अघि दिउँसो हिँडेर। अनि त्यसरी छोडेर फेरि जाऊँ न जाऊँ भनेर भनिरहेको थिएँ। अनि ठिक छ नि त जाऊँ भनेको त बाहिर निस्क्यौँ।
धेरै भएको थियो कि गाडी नचढेको त्यो चढाइदिउँ भनेर।
ए ए ठिक छ,
अघि अमरले मलाई आज गाडी चढ्नुहोस् है भन्दै थियो साँझमा त।
ए ए ठिक छ ठिक छ।
सधैँ टाइम हुन्न फेरि।
अँ त आफ्नो काममा बिजी भइन्छ सबैजना। यसो बच्चाहरूलाई पनि टाइम त दिन पऱ्यो नि, त्यही भन्ने हिसाबले हामी सबैजनालाई भाउजूहरूलाई पनि जाऊँ भनेको, भाउजूहरूले चाहिँ फेरि भएन जाऊँ झ्याउलाइराख भन्नुभयो। अनि त्यही भएर हामी सबैजना आयौँ।
छोरा मान्छे छ। 1 2 3 4 5 6 चारवटा मान्छे छ।
यो त हामी यतातिर के पार्क छ नि, यो मिलन चोकको यताबाट होइन होला, होइन होइन, यो त हामी
दसवटा मान्छे भए हुन्थे।
होइन, हामी कता तलै छैन।
सानोवाला गाडी हो, तलै छौँ तलै छौँ।
दसवटा मान्छे त्यहाँ
यहाँमा आएको छु त स्कुटीमा।
एकचोटि हामीहरू
हाम्रो दाइ हुनुहुन्छ नि, के अरे त्यसलाई,
ग्राउन्डमा मात्र चलाउनुहुन्छ।
बाइक ग्राउन्डमा मात्रै चलाउँछु अनि स्कुटी चाहिँ यो बाटो पनि चलाएको छु, के अरे त्योसँग नरेन्द्र दाईसँग,
दाङबाट हामीहरू गइरहेको थियौँ हो।
ए
यता धेरै नै सामान थियो, धेरै नै मासु थियो।
दाइले स्कुटी सिकाउनु भएको।
अनि मान्छे
कसको स्कुटी?
स्कुटी भूगोल दाईको साली हुनुहुन्थ्यो नि,
ए
यता चढ्यो कि
त्यहाँको स्कुटी हल भर्खर किने बेलामा त उहाँले चलाउन जान्ने, अनि दाइले सिकाउनु हुन्थ्यो।
ए
अनि त्यतिखेर चाहिँ चलायो। अनि दाइको साथीको स्कुटी पनि ल्याउनु भएको थियो एकचोटि आफ्नो बाइक दिएर, अनि त्यही भएर त्यति बेला पनि सिकाउनु भयो।
ए
एउटा काने
यतिखेर यहाँ बाटोमा आएको थियो, ब्लग थियो। हामी चाहिँ घर आइपुगिसक्यौँ गाई।
अब त घर जाऊ।
यहीँबाट घर पठाइदिउँ। आऊ अनुस यहाँ आऊ त।
अनि के दिन्छ कि
अँ पछि जाने। अनि यहाँ चाहिँ भाउजू अँ सही सही निकालेर राख्ने होइन।
के खलासी
अनिस खै त?
बाटो पनि
अच्छा सर भाउजू
पैदल आएको पैदल।
यहाँ चाहिँ भाउजूलाई के के कुरा सुनाइरहने यिनीहरू गाडीमा आउँदाखेरिको। दाइ यो बोतललाई फालिदिने हो?
नै
ए ए
पानी भर्ने यता।
ए गाडीमा चाहिन्छ? ए, म त यो त डस्टबिनमा हुने। हामी चाहिँ इभिनिङ वाक गएर पनि आइसक्यौँ। अनि त्यही नै हो, आजलाई यति नै। धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। अर्को भिडियोमा भेटौँला है त, बाई।